मेन त राज्यले अब तत्त निकायमा मनसुनजन्य विपदबाट हुने खतराहरूलाई पहिला नै चाहिँ तपाईँको चाहिँ यसको चाहिँ पूर्व तयारी गर्ने, कुन कुन ठाउँमा कस्तो खाले चाहिँ हुनसक्छ त्यसको पूर्व तयारी र अगाडि नै यसको चाहिँ तयारी गर्ने र विपद भइसकेपछि भन्दा पनि विपद हुनुभन्दा अगाडि यसलाई चाहिँ क्विक रूपमा चाहिँ समाधान गर्नुपर्छ।
यसमा अब सरकारले पनि भूमिका खेल्नुपर्ने हुन्छ। नदी किनारको बस्तीहरूलाई व्यवस्थित रूपले गर्ने, त्यहाँ वृक्षारोपणहरू गर्ने, त्यहाँ वनस्पतिहरू लगाउने र जनचेतना व्यापक रूपमा फैलाउने। मान्छेले बुझ्नु पर्यो यहाँ बस्न हुँदैन है, बाढी आउँछ मर्छ भनिकन, अथवा वातावरणले, इन्भाइरोमेन्टले, रुखले के के सहयोग गर्न सक्छ ती कुराहरू चाहिँ जनताले बुझ्नु पर्यो र बुझेर आफ्नो जीवनमा त्यसलाई एप्लाई गर्नु पर्यो। यो भयो अलिकति न्यूनीकरण चाहिँ हुन्छ। दोस्रो कुरा सहरी भूभागमा हो भने तपाईँको कम्ती पुनर्भरण भन्छ कि वाटरलाई चाहिँ तल पसाउने, जमिन मुनि पसाउने, त्यो पानी चाहिँ कम्तीमा बाढी रूपमा नआउने, जमिन मुनि छिर्यो भने इनारमा पानी निस्किने भयो, कुवामा पानी निस्किने भयो, अनि पानीको आपूर्ति पनि केही मात्रामा त्यसले पूर्तिहरू पनि गर्छ। सिँचाइ गर्नलाई भयो, बाह्य सिँचाइ भयो, अरू प्रयोग गर्नलाई पनि त्यो प्रयोग हुनसक्छ।
मनसुन सिजन आउँदैछ र यसमा चाहिँ बाढी पहिरोको चाहिँ प्रकोप हुने सम्भावना बढ्दैछ। यो प्रत्येक वर्ष भइ नै रहेको छ। यसको लागि हामी व्यक्तिगत तहमा, सामुदायिक तहमा, स्थानीय तहमा र सङ्घीय सरकारकै तहमा चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ। व्यक्तिगत तहमा चाहिँ हामी सबभन्दा पहिले सजग हुनुपर्यो, जानकार हुनुपर्यो कि हामी बस्ने एरिया अथवा हाम्रो ठाउँमा चाहिँ हाम्रो क्षेत्रमा कस्तो किसिमको प्रकोप हुने सम्भावना छ, त्यसबाट पहिल्यै सचेत हुनुपर्यो। त्यस्तो ठाउँमा बस्नु भएन, त्यस्तो प्रकोप आउने बेलामा चाहिँ हामी त्यो ठाउँमा हुनु भएन र इनकेस आइहाल्यो भने चाहिँ सुरक्षित ठाउँ कहाँ छ भनेर थाहा पाइराख्नु पर्यो।
यसमा महत्त्वपूर्ण भूमिका भनेको राज्यको निकायहरूकोदेखि वडादेखि सम्पूर्ण आम नागरिकहरूमा त्यो किसिमको जनचेतना र राज्यबाट जुन तरिकाले त्यहाँ पुर्याउनु पर्ने पहुँचहरू, जस्तो मनसुनबाट हुन सक्ने जुन किसिमको सम्भावित जुन पहिरो होइन, विभिन्न किसिमको ऊहरूबाट जोखिमयुक्त ठाउँहरूबाट जोखिम र मुक्त रहित ठाउँमा चाहिँ बस्ती बसाल्नलाई सम्पूर्ण पूर्ण रूपमा चाहिँ यो चाहिँ राज्यको निकायहरूबाट महत्त्वपूर्ण भूमिका खेल्छ।